लालबाबु पण्डितजी, के छ यहाँको हालखबर?
सन्चै छु, ठिकै छु।
एक बेलामा कति चर्चामा हुनुहुन्थ्यो, आजकल त कहीँ पनि देखिनुहुन्न नि।
अहिले पनि म जनताको बिचमा छु, समाजमै छु र राजनीतिक क्षेत्रभित्र नै छु।
कसरी बित्छ यहाँको दिन?
अहिले पनि विभिन्न सङ्घ संस्था, राजनीतिक पार्टी लगायतका विभिन्न कार्यक्रमहरूमा नै म समय बिताइरहेको छु।
जुन डिबिपिआरको कुरा भएको थियो निकै नै चर्चामा, त्यसको लेटेस्ट अपडेट के छ त अहिले?
डिबिपिआर ग्रिन कार्डको जुन बेला चर्चा भएको थियो त्यो निजामती सेवा ऐनको चौथो संशोधन मार्फत थियो। अहिले नेपालको संविधानमा चाहिँ 291 धारामा परिसकेको हुनाले सबै क्षेत्रमा कार्यान्वयनको निम्ति लागू भइरहेको छ र धेरै क्षेत्रमा लागू भइसकेको छ।
त्यो देख्दाखेरि आफ्नो जुन उद्देश्य थियो त्यो पुरा गरे जस्तो लाग्छ?
मलाई 100मा 100% त होइन, 90% पुरा भएको लाग्छ।
10% के बाँकी छ?
10% त्यसमा पूर्व राष्ट्र सेवकहरूलाई पनि लगाउनु पर्छ भन्ने थियो, त्यो चाहिँ अहिले छैन, त्यसै कारणले त्यो 10% बाँकी छ।
हामी त 90 होइन, 10 होइन, पुरा 100% तपाईँलाई फेरि पनि हेर्न चाहन्छौँ भन्ने खालको धेरै नेपाली जनताको आशा छ कि पोजिसनमा, तर तपाईँ त देखिनु भएन। यो कस्तो राजनीतिक चलखेल हो?
अब राजनीतिभित्र चाहिँ सधैँ मन्त्री पदमै रहिराख्ने कुरा हुँदैन। मन्त्री भएको बेलामा मन्त्रीको काम गरे, जनताको बिचमा र राजनीतिक पार्टीमा निरन्तर काम गरिरहेको छु र उत्साहित भएरै काम गरिरहेको छु।
पोस्टै चाहिएन, त्यसले केही फरक नपर्ने रहेछ?
पोस्टै चाहिएन। अहिले कार्यान्वयनको निम्ति त्यतिखेर पोस्ट चाहिने हुन्छ, तर के हो भने अभियन्ताको रूपमा चाहिँ काम गर्नको निम्ति पदै चाहिँदैन।
अनि अन्तिम प्रश्न, तपाईँ इन्जिनियरिङको विद्यार्थी राजनीतिमा कसरी प्रवेश गर्नुभयो? त्यो एकदमै रोचक छ।
म इन्जिनियरिङको विद्यार्थी, इन्जिनियरिङ पेसामै काम गर्दा गर्दै चाहिँ सामाजिक रूपमा रहेको विभेद अन्त्यको निम्ति चाहिँ त्यतिखेर चाहिँ मेरो सामुमा नै मलाई चाहिँ मनु मखु मर्सिया ख एकजनाले भनेको हुनाले गर्दाखेरि सामाजिक विभेद समाप्त गर्नको निम्ति चाहिँ मैले चाहिँ आफ्नो इन्जिनियरिङ पेसा पनि त्यागेर चाहिँ मैले समाज परिवर्तनको निम्ति निरन्तर लागिराख्ने प्रेरणाको साथमा लागिरहेको। त्यो लाइन भनेको मनुमखु मर्सिया ख, मान्छे होइन मधेसे हो भन्ने यो विभेदपूर्ण शब्द थियो। त्यसकारणले यो शब्दले मलाई घोच्यो र त्यो घोचेको हुनाले गर्दा मैले समानताको निम्ति, सामाजिक न्यायको निम्ति, समाजमा परिवर्तनको निम्ति अगाडि बढेँ। हो, त्यतिखेरै मैले चाहिँ जुन बेला म बसेकै ठाउँमा चाहिँ मनुमखु मर्सिया ख भनेर भनिएको थियो र भन्ने मान्छेलाई मैले कुटेको थिएँ र त्यतिखेर चाहिँ अब फेरि कहिल्यै नभन्ने गरिकन बाचा बन्धन गराएको थिएँ।
हामी यस्तो एउटा समाजको कल्पना गरौँ जहाँ रङ्गभेद नहोस्, जहाँ जातभातको कुरा नहोस्, कस्तो राम्रो हुन्थ्यो होला लालबाबुजी त्यस्तो संसार है?
हो, रङ्गभेद, जातपातदेखि लिएर विभिन्न खालका विभेदहरू जुन कहिले क्षेत्रीय विभेद हुन्छन्, कहिले धार्मिक विभेद हुन्छन्, यी सबै खालका विभेदहरू समाप्त पारेर हामी सुखी र सम्पन्न जीवनको निम्ति ती चाहिँ आपसी सद्भाव सहितको समाज चाहन्छ।
तपाईँको फोन नम्बर हामी चाहन्छौँ अरे, अथवा तपाईँलाई कहाँ भेट्ने भनेर चाहनेहरूले कहाँ भेट्नु?
मेरो फेसबुक लालबाबु पण्डितमा भेट्दा पनि हुन्छ, मेरो वेब पेज lalbabupandit.com.np मा भेट्दा पनि हुन्छ।
स्पेलिङ?
मेरो फोन नम्बर 9841564539 हो।
ए हस्, धेरै पछि खुसी लाग्यो, फेरि भेटौँ। हस्।
हस्, धन्यवाद।